नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट खबरमा हुनुहुन्छ। म प्रतिमा धरेल। प्रारम्भमा मूल खबर। हिन्दू राष्ट्र र राज संस्थाको माग गर्दै काठमाडौँमा प्रदर्शन। वर्तमान व्यवस्था असफल भएको भन्दै विकल्प खोज्न माग। सरकारले आज एकै पटक 396 आधारभूत अस्पतालको शिलान्यास गर्दै 5 देखि 15 शैय्याको अस्पताल निर्माण गरिने। सुदूर तथा कर्णाली क्षेत्रमा छाउ प्रथा अझै रोकिएन। छाउघर भत्काएर अभियन्ता बेपत्ता भएपछि महिला गोठ र ओढारमा बस्न बाध्य। आजदेखि कोरोना जाँचका लागि एन्टिजेन परीक्षण हुने। काठमाडौँमा दैनिक 500 को परीक्षण हुने। र श्रीलङ्काको महारा कारागारमा दंगा हुँदा 6 जनाको मृत्यु, 52 जना घाइते। अब खबरको सिलसिला प्रारम्भ गरौं माइतीघरमा प्रदर्शन सम्बन्धी प्रसंगबाट। राजसंस्था हिन्दू राष्ट्र पुनर्स्थापनाको माग राख्दै आज काठमाडौँमा प्रदर्शन हुँदैछ। राष्ट्रिय नागरिक आन्दोलनको अगुवाईमा प्रदर्शन आयोजना गरिएको हो। राजधानीको माइतीघर मण्डलाबाट सुरु हुने प्रदर्शनले उपत्यकाका विभिन्न स्थान परिक्रमा गर्नेछ। राजसंस्थाको माग गर्दै केही दिन यता देशका विभिन्न भागमा प्रदर्शन हुँदै आएको छ। यसअघि विराटनगर, पोखरा, बाँके, कैलाली, रौतहट र हेटौडा लगायतका क्षेत्रमा राजावादीहरूले प्रदर्शन गरिसकेका छन्। वर्तमान सरकार भ्रष्टाचारबाट लिप्त भएर सुशासन कायम गर्न नसक्दा नेपाली विकल्पको खोजीमा रहेको बताउँदै आएका छन्। प्रदर्शनकारीले हिन्दू राष्ट्र र राज संस्थाका पक्षमा नारा लगाउँदै अबको विकल्प राजा सहितको हिन्दू राज्य हुनुपर्ने माग गर्दै आएका छन्। थप जानकारीका लागि हाम्रो सम्पर्कमा हुनुहुन्छ काठमाडौँ माइतीघरमा सहकर्मी सरोज पौडेल।
आज देशका विभिन्न स्थानबाट राजा पुनर्स्थापनाको माग गर्दै, राज संस्थाको पुनर्स्थापना र हिन्दू राष्ट्रको पुनर्स्थापनाको माग गर्दै देशका विभिन्न स्थानबाट र्याली जुलुसहरू निकाल्ने क्रममा आज काठमाडौँको माइती घरमा पनि त्यस्तै राजा आऊ देश बचाऊ र भ्रष्टाचारलाई कारवाही गर, सङ्घीयता खारेज गर जस्ता प्ले कार्डहरू लिएर सडकमा प्रदर्शन भइरहेको छ। हामीले तपाईहरूलाई दृश्यमा देखाइरहेका छौँ। जसरी विगतका दिनहरूमा राज संस्था सहितको हिन्दू राष्ट्रको पुनर्स्थापनाको माग गर्दै सडकमा विभिन्न र्यालीहरू निक्लिँदै आएका छन्, त्यसलाई निरन्तरता दिने क्रममा राजधानीको माइती घरमा पनि आज त्यस्तै र्याली निकालिएको छ। यहाँ धेरै खालका प्ले कार्डहरू बोकिएका छन्। नेपालमा भइरहेको जुन राज्य सत्ताको विरोधमा र यहाँको व्यवस्थाको विरुद्धमा पनि नारा लागिरहेका छन्, हामीले दृश्यमा देखिरहेका छौँ। जसरी यहाँ त्यस्ता खालका प्ले कार्डहरू र मोटरसाइकल र्याली पनि गरिएको छ। जसरी विगतका दिनहरूमा देशका विभिन्न नगरहरूमा यस्ता आन्दोलन हुने क्रममा धेरै मान्छेहरू सहभागी भएको पनि हामीले दृश्यमा देखिरहेका छौँ र हामीले यहाँ सहभागी भएका विभिन्न मान्छेहरूसँग र प्रदर्शनमा उत्रिएका विभिन्न प्रदर्शनकारीहरूसँग पनि हामीले यहाँनिर कुरा गरिरहेका छौँ। र तपाईँहरू यतिखेर जुन प्रदर्शनमा हुनुहुन्छ, राजा आऊ देश बचाऊ हिन्दू राष्ट्र पुनर्स्थापनाको माग गर्दै, यो तपाईँहरूको राज्य सत्ताप्रतिको आक्रोश हो कि राज्य व्यवस्थाप्रतिको आक्रोश हो?
तपाईँहरूलाई थाहा छ, यो अहिले समाजमा भएका चाहिँ विभिन्न किसिमका विकृति विसङ्गतिको बारेमा मैले भन्न पर्दाखेरि हामीहरूलाई भन्दा तपाईँहरू जनताहरूसँग चाहिँ प्रत्यक्ष सम्पर्क राख्ने कारणले गर्दाखेरि तपाईँहरू पनि त्यतिकै जानकार हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र अहिलेको अवस्थामा यो अहिले जुन देशमा चाहिँ सिस्टम छ, यो चाहिँ 62-63को आन्दोलनबाट चाहिँ स्थापित सिस्टम भनेको यो विदेशीको चाहिँ इसारामा यो नेपाली जनताको इच्छा विपरीत लादिएको चाहिँ व्यवस्था भएको हुँदाखेरि अहिले प्रधानमन्त्री ओलीको ठाउँमा चाहिँ प्रचण्ड अथवा चाहिँ प्रचण्डको ठाउँमा चाहिँ शेरबहादुर देउपा ल्याएर यो देशमा समस्या समाधान हुनेवाला छैन।
भनेको तपाईँहरूको चाहिँ यो व्यवस्थाप्रतिकै यो आक्रोश हो, व्यवस्था खारिज हुनुपर्छ भन्ने हो तपाईँहरूको माग?
अवश्य पनि यो अहिले हामीहरूको चाहिँ यो आन्दोलन भनौँ अथवा यो अभियान भनौँ, यो देशको चाहिँ आमूल परिवर्तन हुनुपर्छ। अब नेपाली जनताहरूले यस्तो किसिमको अन्याय, अत्याचार, दुराचार, भ्रष्टाचार लगायतका चाहिँ यी विकृतिहरू अब धेरै दिन चाहिँ खप्न सक्दैनन् भन्ने हिसाबले अहिले यहाँ तपाईँहरूले देख्नु भएको छ, यो स्वतःस्फूर्त हिसाबमा अहिले नेपाली जनताहरू चाहिँ हामीलाई चाहिँ साथ दिइराखेका छन्। र अब नेपाली जनताहरूले जति सक्दो चाहिँ हामीलाई चाहिँ छिटो धेरै सहभागी हाम्रो आन्दोलनमा हुनुहुन्छ त त्यति छिटो देशमा चाहिँ परिवर्तन आउँछ, यो निश्चित छ, परिवर्तन निश्चित छ।
जस्तो तपाईँहरूको एउटा माग छ राज संस्था सहितको हिन्दू राष्ट्र पुनर्स्थापना भनेर, राज संस्था त हटिसकेको जुन 204 वर्षे राज संस्था थियो त्यो हटेको पनि निकै 1.5 दशकभन्दा बढी भइसक्यो होइन? अब के यो स्थापना गर्न सकिन्छ भन्ने तपाईँहरूलाई लाग्छ?
अवश्य पनि तपाईँहरूले चाहिँ के बुझ्न जरुरी छ भने हामीले देशको कुरा गर्दाखेरि सबभन्दा पहिला चाहिँ हाम्रो चाहिँ भौगोलिक चाहिँ अवस्थिति, देशको भौगोलिक अवस्थितिलाई चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। भौगोलिक अवस्थितिको कुरा गर्दाखेरि एकातिर चाहिँ विशाल चीन छ भने अर्कोतिर चाहिँ विशाल प्रजातान्त्रिक मुलुक चाहिँ भारत भएको कारणले अहिले तपाईँहरूले चाहिँ देख्नुभयो दलहरू, र एउटा दल आउँदाखेरि चाहिँ उत्तरको चाहिँ नजिक हुने, अर्को दल आउँदाखेरि चाहिँ दक्षिणको चाहिँ नजिक हुने गर्दाखेरि यो देशमा एउटा न्युट्रल शक्ति भनेको चाहिँ राज संस्था हो। र त्यस कारणले हामीले चाहिँ यो देशको आवश्यकता हो भनेर चाहिँ हामीले राज संस्था चाहिँ बोकेको हो।
जस्तो विगतका वर्षहरूमा पनि राज संस्था त जनताहरूले 204 वर्ष भोगेका हुन् नि, फेरि यो आउने सम्भावना र फेरि यही आउनुपर्छ भन्ने तपाईँहरू चाहिँ किन यस्तो गर्नुभएको?
अब
यो जुन लोकतन्त्र चाहिँ अहिले विश्वकै सबैभन्दा राम्रो व्यवस्था पनि भनिएको छ, लोकतन्त्र गणतन्त्र होइन, यसमा तपाईँहरूको यो व्यवस्थाप्रति नै विमति र जुन शासन जनताहरूले भोगिसके त्यही नै फेरि ल्याउन खोज्दै हुनुहुन्छ किन?
यस्तो म तपाईँहरूलाई चाहिँ के अवगत गराउन चाहन्छु भने अवश्य पनि संसारमा अहिले सबभन्दा उत्कृष्ट व्यवस्था भनेको प्रजातान्त्रिक व्यवस्था नै हो। तर नेपालको परिप्रेक्ष्यमा हामीले भन्दाखेरि हामी उल्टो गतितिर गयौँ। प्रजातान्त्रिक व्यवस्था पछि विकल्पको रूपमा हामी चाहिँ कम्युनिस्टलाई चाहिँ भोट हाल्न चाहिँ गयौँ। र अब तपाईँहरूले अहिले देखिसक्नु भएको छ, कम्युनिस्टहरूलाई चाहिँ तपाईँ हामी जस्तै सबै मान्छेले चाहिँ भोट गरेर चाहिँ अहिले सत्तामा पुर्याएको हो। र एउटा चाहिँ तपाईँको कम्युनिस्ट भनेपछि एउटा समानताको लागि होइन, जनजीविकाको लागि भनेर जुन किसिमको चाहिँ भनिन्छ र त्यो अहिले के भयो तपाईँहरूले आफैले प्रत्यक्ष भोगिरहनु भएको छ।
हस् हस्, धन्यवाद। र जसरी यहाँ उपस्थिति भएका प्रदर्शनकारीहरूले व्यवस्थाप्रति नै आपत्ति जनाउँदै गणतन्त्रको खारेजी, सङ्घीयताको खारेजी जस्ता मागहरू उनीहरूले उठाइरहेका छन्, हामीले दृश्यमा पनि देखिरहेका छौँ। र यहाँ उपस्थिति भएका प्रदर्शनकारीहरूले यी र यस्ता खालका नाराहरू गुन्जिरहँदा र देशका विभिन्न स्थानबाट यस्ता खालका प्रदर्शनहरू भइरहँदाखेरि जुन यतिखेरको व्यवस्था छ, यो व्यवस्थाप्रति नै भोलिका दिनहरूमा प्रश्न उठ्न सक्छ, प्रश्न उठिरहेको छ, जसले गर्दाखेरि भोलिका दिनहरूमा यी व्यवस्थाप्रति नै उठ्ने यस्ता प्रश्नहरूले नकारात्मक बाटो नलेला भन्न सकिन्न। जसरी हामीले यहाँ देखिरहेका छौँ, राज्य व्यवस्थाप्रति जसरी प्रदर्शन भइरहेको छ, राज्य व्यवस्थाले जसरी यहाँ उनीहरूले आरोप लगाइरहेका छन्, गणतन्त्र खारिज जस्ता मागहरूले आगामी दिनहरूमा निरन्तरता पाउने हुन्। यो कुनै राज्य सत्ताप्रति नै यस्तो प्रदर्शन भइरहँदाखेरि यो जसरी आन्दोलनको तयारी गरिरहेका छन् विभिन्न स्थानबाट, 104 वर्ष 204 वर्ष लामो राज संस्था जसरी अन्त्य भएको थियो र गणतन्त्र र लोकतन्त्रको आगमनसँगै फेरि राज संस्था अन्त्य भएको 1.5 दशक नबित्दै सडकमा व्यवस्थाप्रति नै यस्ता खालका प्रदर्शन भइरहनु यो देशका जनता र यो देशको भाग्य र भविष्यप्रति नै फेरि अन्यलता हुने त होइन भन्ने खालको प्रश्नहरू पनि उठिरहेका छन्। जसरी हामीले देखिरहेका छौँ यहाँ भइरहेका प्रदर्शन, उनीहरूले निकै आक्रोश रूपमा राज संस्थाको माग, हिन्दू राष्ट्रको माग, सङ्घीयताको खारेजी र लगायतका गणतन्त्रकै खारेजीको माग गरिरहेका छन्। जसरी राज्य सत्ताप्रतिको आक्रोश, भ्रष्टाचार र हरेक मन्त्रालयमा हुने भ्रष्टाचारको पनि उनीहरूले प्लेकार्ड मार्फत देखाइरहेका छन्। जसरी सरकार र सरकारले गरिरहेका विभिन्न काम कारबाहीप्रति उनीहरूको ठुलो आक्रोश रहेको छ, जसरी हामीले दृश्यमा पनि देखिरहेका छौँ। र यसरी राज्य व्यवस्थाप्रति चोक चोकबाट यस्ता प्रदर्शनहरू हुँदा जुन प्रश्न उठेको छ, यो भोलिका दिनमा यो एउटा आगो झोस्ने काम भएको छ, यो एउटा झिल्को हुन सक्छ र भोलिका दिनमा यस्तो कुराहरूमा राज्य।
जानकारीका लागि धन्यवाद सरोज। अब बाँकी खबर। सरकारले आज सातै प्रदेशमा एकैपटक 396 आधारभूत अस्पतालको शिलान्यास गर्दैछ। ग्रामीण क्षेत्रमा प्राथमिक स्वास्थ्य सेवा विस्तार गर्ने उद्देश्यसहित अस्पताल निर्माण गर्न लागि हो। अर्थमन्त्री विष्णु पौडेल, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल तथा सम्बन्धित क्षेत्रका सांसद र स्थानीय तहका प्रमुखले अस्पतालको शिलान्यास गर्ने कार्यक्रम छ। सोमबार नै 7वटै प्रदेशमा एक एक सरुवा रोग अस्पतालको पनि शिलान्यास हुँदैछ। शिलान्यास हुने अस्पताल 5 देखि 15 शय्यासम्मका हुनेछन्। 5 शय्याका 52, 10 शय्याका 109 र 15 शय्याका 35 अस्पताल बनाइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। सबैभन्दा धेरै प्रदेश 1मा 86 आधारभूत अस्पताल निर्माण हुनेछन्। लुम्बिनीमा 57, सुदूरपश्चिममा 54, प्रदेश 2 र गण्डकी प्रदेशमा 53 53, बागमतीमा 51 र कर्णालीमा 42 स्थानीय तहमा अस्पताल बनाउन लागि हो। 2 वर्षभित्र सबै अस्पताल निर्माण गरेर सञ्चालन गरिसक्ने सरकारको तयारी छ। अहिलेसम्म अस्पताल नभएका स्थानीय तहमा आधारभूत अस्पताल बनाउन लागि हो। यसलाई सरकारले स्वास्थ्य क्षेत्रमा अहिलेसम्मकै ठूलो काम भनेको छ। सबै स्थानीय तहमा गुणस्तरीय आधारभूत स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गर्न आधारभूत अस्पताल निर्माण गरिन लागेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अस्पताल निर्माणका लागि यो वर्ष 6 अर्ब 12 करोड 26 लाख बजेट विनियोजन गरिएको छ। अस्पताल निर्माण र उपकरण जडान गर्न करिब 58 अर्ब खर्च हुने सरकारको अनुमान छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। सरकारले कोरोना जाँचका लागि आजदेखि एन्टिजेन परीक्षण थालेको छ। काठमाडौँ उपत्यकामा आजदेखि हरेक दिन करिब 500 जनाको एन्टिजेन विधिबाट कोरोना परीक्षण गर्न लागि हो। पहिलो दिन काठमाडौँ महानगरपालिकाको वडा नम्बर 4, 7 र 9 मा एन्टिजेन परीक्षण थालिएको छ। जोखिम मुक्त मानिएका गौरीघाट, चाबहिल, विशालनगर, धुम्बाराही, 32 पुतली र मित्र पार्कमा आज एन्टिजेन परीक्षण गरिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। काठमाडौँ उपत्यकाको परीक्षणको प्रभावकारिता हेरेर उपत्यका बाहिर पनि यो परीक्षण विधि प्रयोग गरिने राष्ट्रिय इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। एन्टिजेन सामान्य परीक्षणको आधारमा कोरोना संक्रमण भए नभएको थाहा पाइने विधि हो। PCR परीक्षणका लागि स्वाब सङ्कलन गरेको दिनदेखि 48 देखि 72 घण्टामा मात्रै नतिजा थाहा पाउन सकिनेमा एन्टिजेनमा आधारित परीक्षणमा 15 मिनेटमा नै रिपोर्ट आउनेछ। बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री शालिकराम जमकट्टेलले सुरक्षा निकायलाई सुदृढ र मजबुत बनाउनका लागि स्थानीय तहहरूले पनि लगानी गर्न आवश्यक रहेको बताएका छन्। काभ्रेको कोशी परिस्थित भुम्लु गाउँपालिका, माफ गर्नुहोला, यसलाई फेरि सुन्नुहोस्। काभ्रेको कोशी परिस्थित भुम्लु गाउँपालिका 7 फलाटेमा रहेको प्रहरी चौकीको नवनिर्मित भवनको उद्घाटन गर्दै उनले गाउँतिर विकास चरणमा रहेकाले बढी सुरक्षा व्यवस्था त्यता आवश्यक रहेको बताएका हुन्। मन्त्री जमकट्टेलले सुरक्षा निकायलाई हिजोको जस्तै भवन, गाडी र इन्टरनेटको अभावमा राखेर समृद्धि, सुशासन र विकासको बाटोमा अगाडि बढ्न नसक्ने बताए।
हामी नयाँ कोर्समा प्रवेश गरेका छौँ। हाम्रो उद्देश्य छ हामीले सुशासन दिनु छ, हामीले समृद्ध नेपाल बनाउनु छ, त्यसको निम्ति हामीले विकास गर्नु छ।
बागमती प्रदेशका प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक बसन्त कुमार लामाले बागमती प्रदेशभित्र 47वटा प्रहरी भवन निर्माण भइरहेको जानकारी दिए। काभ्रेका प्रमुख रवि कुमार पौडेलले प्रदेश सरकारको सहयोगमा 6 प्रहरी चौकी र 2 इलाका प्रहरी कार्यालय बनिरहेको जानकारी दिए।
यहाँ बसेका यहाँ अनुगमन गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। हामीले गरेका कार्यहरू तपाईहरूको लागि हुनुपर्छ, सबैका लागि हुनुपर्छ। त्यस कारणले यहाँहरूको पनि निगरानी भयो, यहाँहरूको पनि अनुगमन भयो भने के हुन्छ भने प्रहरी कर्मचारीहरू आफ्ना पेसाभन्दा दायाँ बायाँ लाग्न पाउँदैन।
साधनको अभावले केही समस्या भइरहेकोले आउँदा दिनमा आन्तरिक मामिला मन्त्रालयबाट आवश्यक व्यवस्थाको लागि आग्रह समेत गर्न चाहन्छु।
बागमती प्रदेश सरकारको 2,31,70,000 आर्थिक सहयोगमा प्रहरी चौकी निर्माण भएको हो। सो क्रममा सहुलियत दरमा जग्गा उपलब्ध गर्ने, जग्गा धनी र समयमा नै कार्य सम्पन्न गर्ने निर्माण व्यवसायीलाई सम्मान समेत गरिएको छ। मुलुकभर महिला हिंसा विरुद्ध 16 दिने अभियान चलिरहेपछि हुम्लाका महिला भने अझै विभेद बेहोर्न बाध्य भएका छन्। छाउपडी प्रथाका कारण महामारी हुँदा महिलाहरू छाउगोठ, ओढार र खुला आकाशमुनि बस्दै आएका छन्।
हुम्लामा छाउपडी प्रथा नहटेर यथावत नै रहेको पाइएको छ। सातैवटा स्थानीय तहका महिलाहरूले महिनावारी बार्ने प्रथा अझैसम्म छुटाएका छैनन्। महिनावारी हुँदा महिलाहरू छाउगोठ, ओडार र खुला आकाशमुनि बस्दै आएका छन्।
सिसा भरिकन भन्नु हालिया।
ए, त्यसपछि फेरि अझ फालेर अझ बस्नु थाल्नु?
हामी दुवैजना मात्र बस्यौँ, अरू कोही भइथिएन,
अरू पनि बस्छन् भन्छ नि।
अरू भइथिएन।
यो क्षमा कोसँग माग्नुभयो?
यहाँ यो बुन्द गर्ने टोली आयो त, उनीहरूसँग पनि डर लाग्छ र त्यही भएर आफै आउनु पर्यो।
डर लाग्छ र आफ्नो अलिकति केही अनि गोठको जग छुँदै त अनि देउताले कस्तो गर्छ भने आएपछि अनि घरभित्र बसे त अनि के गर्नु त पछाडि।
पटक पटक छाउपडी विरुद्धको अभियान सञ्चालन हुँदा पनि जिम्मेवार व्यक्ति र सरकारवाला निकायहरूको बोली र व्यवहार फरक हुँदा छाउपडी प्रथाको अवस्था उस्तै रहेको छ। छाउपडी न्यूनीकरण भए पनि हट्न नसकेको जनप्रतिनिधिहरू बताउँछन्।
हिजोको भन्दा चेन्ज भनेको धेरै भएको छ। अहिले हिजोको दिन गोठमा बहिनी थिइन् भनेपछि, मिन्स भएको महिलाहरू गोठमा बस्ने थिइन् भनेपछि अहिले आफैसँग हाम्रो अहिले तिन तले छललाई पाण भन्छु, पाणमा बसेर जुन घरकै एक कोठामा बसेर यीसम्मका अहिलेका हाम्रो सिमीकोट गाउँपालिकामा धेरै यसरी नै चेन्ज भएको छ र यसरी नै बसालेका छु हामीले।
खुल्ला ठाउँमा बसेका महिलाहरूलाई आफ्नै घरको सुरक्षित तरिकाले बस्न आग्रह गर्दा पनि देवताको डरका कारण भित्र बस्न मान्ने गरेका छैनन्। गत वर्ष छाउगोठ भत्काउने अभियान सञ्चालन गरे पनि यो वर्ष भने प्रशासनले पनि केही गरेको छैन।
छाउ प्रथा नै भनौँ, छाउ प्रथाको चलन विगतमा पनि मध्यपश्चिम र सुदूरपश्चिममा निकै प्र्याक्टिसमा आएको विषय हो।
र यो हुम्ला जिल्लाको हकमा मैले पनि सुने, गत साल चाहिँ अलिकति यो चाहिँ सक्रिय रूपमा अगाडि बढेको भन्ने मैले पनि सुने। तर यसपटकको हकमा चाहिँ यो कोभिडको कारणले अब हामी पनि फिल्डमा जान सकेका छैनौँ, त्यस कारण चाहिँ त्यति सशक्त चाहिँ भइसकेको छैन।
सचेतना भन्दा पटेकै अभियान मात्रै हुम्लाका 6वटा स्थानीय तहले चलाइरहेका छन्। कुप्रथा विरुद्ध जिम्मेवार व्यक्ति तथा निकायको बोली र व्यवहार फरक भएपछि छाउपडी प्रथा हट्नुको सट्टा समाजमा जरो गाडेर बसिरहेको छ। नन्द सिंह, हुम्ला।
अछामको मंगलसेनबाट धनगढी जाँदै गरेको बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 17 जना घाइते भएका छन्। मृत्यु हुनेमा साफेबगर नगरपालिका वडा नम्बर 3 का 19 वर्षीय निरज कुमार रहेको प्रहरीले जनाएको छ। अन्य घाइतेहरूको वयालपाटा अस्पतालमा उपचार भइरहेको छ। सुदूरपश्चिम यातायातको ना 4 ख 9972 नम्बरको बस आज बिहान चौरपाटी गाउँपालिका वडा नम्बर 7 मार्कुमा दुर्घटना भएको हो। दुर्घटनाको कारण खुलेको छैन। प्रत्येक वर्ष कार्तिक शुक्ल पूर्णिमाका दिन मनाइने सिख धर्मका प्रवर्तक गुरु नानकको जन्म जयन्ती आज विविध कार्यक्रम आयोजना गरी मनाइँदैछ। गुरु नानक जयन्तीका अवसरमा पशुपति स्थित राज राजेश्वरी निर्मल अखडामा गुरु ग्रन्थ साहिब पाठ गराउनुका साथै साधु सन्तलाई भण्डारा गराइने कार्यक्रम राखिएको छ। पशुपतिकै भीष्मेश्वर, ज्ञानेश्वर र थापाथलीमा रहेको गुरु नानक मठमा पनि विविध कार्यक्रम आयोजना गरिएको छ। यस वर्ष कोरोना महामारीका कारण भौतिक दूरी कायम गर्दै स्वास्थ्य सुरक्षाका विधि अपनाएर नानक जयन्ती मनाउन लागि हो। गुरु नानकको जन्म विक्रम सम्वत 1526 कार्तिक शुक्ल पूर्णिमाका दिन पाकिस्तानको पन्जाब प्रान्तमा भएको थियो। नानकले सिखहरूको पवित्र धार्मिक ग्रन्थ गुरु ग्रन्थ साहिबको रचना गरेका थिए। गुरु नानकले समाजमा व्याप्त अन्धविश्वास, घृणा र भेदभावको अन्त्य गरी समाजमा आपसी प्रेम र भातृत्वको भावनालाई अभिवृद्धि गर्ने उद्देश्यले बिना भेदभाव निशुल्क सामुदायिक भोजन गर्ने लंगर परम्पराको थालनी गरेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले गुरु नानक जयन्तीका अवसरमा शुभकामना दिएकी छिन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेपाली राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछाने अस्पताल भर्ना भएका छन्। कोरोना संक्रमण देखिएका सन्दीपमा श्वास प्रश्वासको समस्या देखिएपछि उनी काठमाडौँको ह्याम्स अस्पताल भर्ना भएका हुन्। अस्पतालका अनुसार उनको अवस्था सामान्य छ। राष्ट्रिय क्रिकेट टोलीको बन्द प्रशिक्षणमा सहभागी हुनु अघि गरिएको PCR परीक्षणमा सन्दीपमा कोरोना संक्रमण देखिएको थियो। त्यसपछि उनी होम आइसोलेसनमा बसेका थिए, तर श्वास प्रश्वासमा समस्या देखिएपछि उनी अस्पताल भर्ना भएका हुन्। सन्दीप राष्ट्रिय क्रिकेट टोलीको बन्द प्रशिक्षणमा केही दिन सहभागी भएर बिग ब्याग लिग खेल्न डिसेम्बर दोस्रो साता अस्ट्रेलिया जाने तयारीमा थिए। बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। हिन्दू राष्ट्र र राज संस्थाको माग गर्दै काठमाडौँमा प्रदर्शन। वर्तमान व्यवस्था असफल भएको भन्दै विकल्प खोज्न माग। सरकारले आज एकैपटक 396 आधारभूत अस्पतालको शिलान्यास गर्दै 5 देखि 15 शैय्याको अस्पताल निर्माण गरिने। सुदूर तथा कर्णाली क्षेत्रमा छाउ प्रथा अझै रोकिएन। छाउ घर भत्काएर अभियन्ता बेपत्ता भएपछि महिला गोठ र ओढारमा बस्न बाध्य। आजदेखि कोरोना जाँचका लागि एन्टिजेन परीक्षण हुने। काठमाडौँमा दैनिक 500 को परीक्षण हुने। र श्रीलङ्काको महारा कारागारमा दङ्गा हुँदा 6 जनाको मृत्यु, 52 जना घाइते।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।